स्वास्थ्य कुनै न कुनै ढङ्गबाट राज्यको दायित्वकै विषय हो। अब राज्यको दायित्वको विषयमा राज्यले कति लगानी गरेको छ, कति प्राथमिकतामा राखेको छ, यसको व्यवस्थापन कति चुस्त दुरुस्त हुन सकेको छ, यो आजको एकदमै महत्त्वपूर्ण विषय हो भन्ने लाग्छ। हाम्रो सन्दर्भमा चाहिँ हामीले संरचनागत पक्षबाट पनि यसलाई व्यवस्थित गर्न सकेनौँ।
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
उपकरण उपलब्धताको पक्षबाट पनि यसलाई व्यवस्थित गर्न सकेका छैनौँ। जनशक्तिको पक्षबाट पनि यसलाई व्यवस्थित गर्न सकेका छैनौँ। अब यो संरचनाको पक्षबाट पहुँच स्थापित गर्ने भनेर हामीले धेरै अस्पतालहरू खोल्नतिर लाग्यौँ। अब धेरै अस्पताल त बनायौँ, अब अस्पतालको भवन मात्रै बनाएर, स्ट्रक्चर मात्रै बनाएर स्वास्थ्यमा पहुँच पुग्ने होइन। बनेको अस्पतालभित्र उपकरण पनि हुनु पर्यो, जनशक्ति पनि हुनु पर्यो। त्यसैले यसरी नै अस्पतालको भौतिक पूर्वाधार बढाउँदै जाने हो या अब रोक्ने हो, बनेका पूर्वाधारहरूलाई व्यवस्थित बनाउनतिर लाग्ने हो। यो कुरा हामीले अब एउटा टुङ्गोमा पुग्नुपर्छ। खास गरी अस्पतालहरूको वर्गीकरण गर्न आवश्यक छ। कुन अस्पतालले के सेवा उपलब्ध गराउने हो, शय्याको आधारमा होइन, सेवाको आधारमा अस्पतालको पहिचान बन्नुपर्छ भन्ने मलाई लाग्छ। त्यसैले सबै अस्पतालहरूले उपचारात्मक पक्षमा मात्रै काम गरिरहेको स्थिति छ। यो स्वास्थ्यको पहुँचभित्र चाहिँ यसको प्रिभेन्सनको पाटो पर्छ कि पर्दैन, नागरिकलाई स्वस्थ चेतना विस्तार गर्ने, नागरिकलाई खोप उपलब्ध गराउने, नागरिकलाई रोग लाग्न नदिने स्थिति निर्माण गर्न जरुरी छ कि छैन। त्यसैले हाम्रो स्वास्थ्य संरचनाहरूलाई निरोधात्मक पक्षहरूमा काम गर्ने गरी पनि विकसित गर्न जरुरी छ। उपचारात्मक पक्षबाट, निरोधात्मक पक्षबाट अनि कुन सेवा प्राप्त हुने हो त्यो सेवाको पक्षबाट अस्पतालहरूको वर्गीकरण गरिनुपर्छ। त्यसअनुसार उपकरण र जनशक्तिहरू उपलब्ध गराइनुपर्छ। यो सर्वव्यापी पहुँच विस्तार गर्ने सन्दर्भमा यो कुरा महत्त्वपूर्ण हुन्छ भन्ने मलाई लाग्छ। त्यसपछि यो आर्थिक पक्षबाट त एकदमै समस्याग्रस्त छ। व्यक्तिले उपचार गर्दै गर्दा 54 रुपियाँ खर्च गर्ने कुरा राज्यले दायित्व निर्वाह गरेको देशभित्र स्वाभाविक होइन। 50% प्लस नागरिकले नै लगानी गर्नुपर्छ भने चाहिँ राज्यले दायित्व पुरा गरेको अथवा राज्य दायित्व पुरा गर्ने प्रक्रियामा रहेको पनि मान्न मिल्दैन होला। त्यस हुनाले यो आर्थिक पक्षबाट स्वास्थ्यलाई कसरी सर्वसुलभ, सहज बनाउन सकिन्छ, नसक्नेलाई कसरी निःशुल्क दिन सकिन्छ, त्यसले पनि सर्वव्यापी पहुँचको विषयलाई प्रभाव पार्छ भन्ने मलाई लाग्छ। त्यसैले आर्थिक पक्षको सन्दर्भमा हामीहरूको अहिलेको संरचनाभित्र अब एउटा त गुणस्तरीय स्वास्थ्य भनिएको छ। गुणस्तरीय स्वास्थ्य भन्न मिल्छ भन्ने मलाई लाग्दैन। अब सर्भिस दिने सन्दर्भमा मान्छेले कसरी बोल्यो, कसरी व्यवहार गर्यो, त्यसलाई गुणस्तर मान्ने हो भने एउटा विषय हो। नत्र भने स्वास्थ्य गुणस्तरीय हुन्छ भन्नुको अर्थ गुणस्तरहीन पनि हुने रहेछ। गुणस्तरहीन त स्वास्थ्य हुनै सक्दैन होला। त्यसैले यो आफैमा गुणस्तरीय मात्रै हुने भएकोले यसमा गुणस्तरीयता जोडिरहनुपर्छ भन्ने मलाई लाग्दैन।
छन् च्यालेन्जेस हामीलाई चाहिँ बेसिक हेल्थ सर्भिस हामी
वक्ता सरलाई अनुरोध गर्दछु।
भन्दा बढी घरधुरीले चाहिँ 10% भन्दा बढी खर्च गर्छ। कहाँ छ, कुन क्षेत्रमा छ, त्यसले पनि असर गरिरहेको हुन्छ। सो यी सब कारण यी लगायत हाम्रो श्रीमान माननीय मन्त्रीज्यू, श्रीमान सचिवज्यू, स्वास्थ्य सेवा कुनै पनि आर्थिक सङ्कटमा न टार्गेट दिएको छ SDG 3.8.1ले coverage of essential health services। आफ्नो पालिका वाइज बनाउनु भयो। स्वास्थ्यको पहिचान समस्या छन् जहाँ जहाँ हाम्रो पहुँच पुगेको छैन, लिभिङ नो वान बिहाइन्ड। युएचसीमा हेर्ने हो भने सबैभन्दा पहिला नेपालको संविधानले 2015मा सस्टेनेबल डेभलपमेन्ट गोल मार्फत प्रत्येक 2 बिलियन व्यक्तिहरू चाहिँ अहिले पनि आर्थिक सङ्कटमा छन्, आर्थिक जसमा स्वास्थ्य कर अथवा स्वास्थ्यको लागि कर भनेर हामीले उठाउन जुन स्वास्थ्य सेवा भोग गरिरहेको छ, त्यसमा उनीहरूले तिरेको पैसाले गर्दा उनीहरू गर्दाखेरि हामीले युएचसीमा इन्भेस्ट गर्नुपर्छ र युएचसीको बारेमा बोल्नुपर्छ भनेर फ्री हेल्थ सर्भिसेस, त्यसै गरी हेल्थ इन्सुरेन्स प्रोग्राम।